राजनीति फर्किएछ। 6 वर्षे कार्यकालमा निजी आवासमा 92%, पुरातात्विक सम्पदा तथा शैक्षिक संस्था 85% प्रगति भएको छ। स्वास्थ्य संस्था औद्योगिक एकीकृत बस्ती 60%।
ल, आजको 10वटा प्रश्नको एमसिक्यूहरूको उत्तरमा चाहिँ
हस्तान्तर पूर्ण र आंशिक रूपमा क्षति भएको
direct transmission occur through the all except भनेर भन्छ होइन। सबै चाहिँ डाइरेक्ट ट्रान्समिसनमा पर्छ, तर कुन चाहिँ चाहिँ होइन भन्न खोज्या हो। इन्डाइरेक्ट
इन्डाइरेक्ट छ त सर।
ए, इन्डाइरेक्ट ट्रान्समिसनमा सबै पर्छ, तर कुन चाहिँ पर्दैन भन्न खोजेको होइन। डाइरेक्ट ट्रान्समिसनमा जम्मा पाँचवटा छन्, त्यस पछाडि इन्डाइरेक्ट ट्रान्समिसनमा जम्मा छवटा छन् होइन। यसको बारेमा अब यसमा चाहिँ के कुरा बुझ्नु पर्यो भन्दाखेरि यसलाई बनाउँदाखेरि
निर्माण उद्योग
यसरी दुईतिर बनाएर एकतिर डाइरेक्ट ट्रान्समिसन लेख्नु अनि एकतिर इन्डाइरेक्ट ट्रान्समिसन भनेर लेख्नु। इन्डाइरेक्ट ट्रान्समिसन भनेर लेख्ने। त्यस पछाडि अप्सन नम्बर 1मा छ डाइरेक्ट कन्ट्याक्ट, अप्सन नम्बर 2मा छ
निर्माण कार्य पनि अगाडि
डाइरेक्ट कन्ट्याक्ट, त्यस पछाडि अर्कोमा छ ड्रपलेट इन्फेक्सन, 2 नम्बरमा छ ड्रपलेट इन्फेक्सन होइन। त्यस पछाडि अर्को नम्बरमा छ, तेस्रो नम्बर अप्सनमा छ contact with infected soil, contact with infected soil। त्यस पछाडि 4 नम्बरको अप्सनमा छ inoculation into skin or mucosa, छाला र म्युकोसालाई छेडेर भन्न खोजेको यो चाहिँ inoculation of skin or mucosa। अर्को पाँचौँ नम्बर प्रश्नमा छ भर्टिकल ट्रान्समिसन अथवा टच पनि भन्छ अथवा ट्रान्सप्लासेन्टल पनि भन्छ यसलाई। ट्रान्सप्लासेन्टल अथवा भर्टिकल अथवा त्यसैलाई टच पनि भनेर भन्छ। टचमा चाहिँ टीबाट टोक्सोप्लाज्मा गोन्डाई, आरबाट भनेको रुबेला, त्यस पछाडि सीबाट साइटोमेगालो भाइरस, एचबाट भनेको हर्पेस सिम्प्लेक्स, त्यस पछाडि अर्को एसबाट भनेको सिफिलिस, त्यो सँगसँगै अर्को पनि आउँछ हेपाटाइटिस बी, एचआइभी पनि पर्न जान्छ। त्यस पछाडि अर्को इन्डाइरेक्ट ट्रान्समिसन अन्तर्गत पर्छ भ्याक्टर बर्न, भ्याक्टर बर्न। अनि त्यस पछाडि अर्को भनेको भेहिकलबाट। अनि त्यस पछाडि अर्को नम्बरमा छ ड्रपलेट इन्फेक्सन।
ड्रपलेट हो र? ड्रपलेट होइन नि?
ड्रपलेट पनि हो, ए के अरे एयर बर्न।
एयर बर्न चाहिँ हो।
Air burn. अनि त्यस पछाडि एयर बर्न पछाडि अर्को छ अनक्लिनेटेड ह्यान्ड, भनेको हात चाहिँ राम्रोसँगले नधुनु, अनक्लिनेड ह्यान्ड। अर्को छ फोमाइट, लत्ता कपडाबाट।
समूल मूल आयोजक समितिले शुक्रबारका शब्दमा पत्रकार सम्मेलन गरी ल्होसार कार्यक्रमको सबै तयारी पूरा भएको हो। मूल आयोजक समितिका महासचिव लोकबहादुर तमुले पुस 13, 14 र 15 गते 3 दिन काठमाडौँको टिभीखेलमा सांस्कृतिक कार्यक्रम गरिने जानकारी दिए। पुस 14 गते नृत्य प्रतियोगिता हुने र 15 गते
अनि त्यस पछाडि फोमाइट भयो, अनक्लिनेटेड पनि भयो, अब एयर बर्न डिजिज पनि भयो, भ्याक्टर पनि भयो, भ्याकल पनि भयो होइन। भ्याक्टर भनेको किरा फटेङ्ग्राबाट, अनि भ्याकल भनेको चाहिँ अब त्यो कस्तो भ्याकल भनेको चाहिँ कस्तो खानेकुराहरूबाट भ्याकल भनेको। अनि त्यस पछाडि 5F पनि यसैमा पर्छ। 5Fमा के के पर्छ? फुड, एफओडी फुड, अनि फोमाइट, अनि त्यस पछाडि गएर अर्को छ फिङ्गर, फ्लुइड, फाइल पर्न जान्छ। यसरी गर्दै जाँदाखेरि अब यहाँ चाहिँ इन्डाइरेक्ट ट्रान्समिसनमा कुन पर्दैन भनेको छ? भ्याक्टर पनि परिहाल्यो, एयर बर्न पनि परिहाल्यो, अनि वाटर भनेको खानेकुराहरूबाट, पानी सानी खानेकुराहरूबाट पनि सर्यो भनेपछि ट्रान्सप्लासेन्टलबाट सरेन। यसको चाहिँ त्यसरी बुझ्नुपर्ने हुन्छ। यो अलि इम्पोर्टेन्ट प्रश्न पनि हुन जान्छ। अब vertical transmission through the all disease the except भनेको छ। टचको कुरा आउँछ। टचमा भनेको टोक्सोप्लाज्मा गोनाडी, सीबाट साइटोमेगालो भाइरस, अनि त्यस पछाडि गएर आरबाट भनेको रुबेला, आरबाट रुबेला, त्यस पछाडि गएर टोक्सोप्लाज्मा, अनि अर्को आउँछ यासबाट भनेको हर्पेस, अनि त्यस पछाडि यासबाट भनेको सिफिलिस, अनि त्यस पछाडि हेपाटाइटिस बी, अनि एचआइभीहरू पर्छ भने मिजल्स चाहिँ भर्टिकल नभइकन यिनीहरू चाहिँ ड्रपलेट इन्फेक्सन, अनि त्यस पछाडि डाइरेक्ट कन्ट्याक्टहरूबाट सर्ने खालको। All dynamic of disease transmission भनेर भन्छ होइन, अघि पनि भनेको छ। Source of reservoir, mode of transmission, susceptible host पनि पर्छ भने एजेन्ट चाहिँ यतातिर पर्दैन, एजेन्ट चाहिँ नपर्ने खालको। कुनै पनि रोग लागिसकेपछि प्राप्त हुने इम्युनिटीलाई के भनेर भन्छ होइन, डिजिज इन्फेक्सन भए पछाडि देखिनेलाई चाहिँ के भन्ने हो भन्न खोजेको। अब यो इम्युनिटी चाहिँ जम्मा दुई प्रकारको हुन्छ, एउटा नेचुरल इम्युनिटी हुन्छ, एउटा भनेको
गेस्ट हाउस कहाँनिर छ?
यता अगाडि बत्ती बलिरहेको छ यहाँ अगाडि।
अगाडिपट्टि।
रोग लागेपछि यो चाहिँ जम्मा दुईवटा हुन्छ होइन, एउटा भनेको चाहिँ नेचुरल हुन्छ, नेचुरलमा चाहिँ भनेको रेसियल वंशाणुगत भयो, अनि त्यस पछाडि जातीय भयो, अनि त्यस पछाडि गएर जातीय वंशाणुगत त्यस्तो खालको हुन्छ भने अर्को चाहिँ भनेको स्पेसिस हुन्छ अथवा एक्वाइरेड हुन्छ। एक्वाइरेडमा जम्मा दुई प्रकारको हुन्छ, एउटा एक्टिभ हुन्छ, एउटा प्यासिभ हुन्छ। एउटा चाहिँ एक्टिभ हुन्छ, एउटा चाहिँ प्यासिभ हुन्छ। अब यिनीहरू पनि दुई प्रकारको हुन्छ फेरि। एउटा भनेको एक्टिभ नेचुरल हुन्छ होइन, एउटा एक्टिभ प्यासिभ हुन्छ। एउटा भनेको चाहिँ यो चाहिँ एक्टिभ भयो, अनि त्यस पछाडि गएर एउटा चाहिँ नेचुरल भयो र प्यासिभ भयो। प्यासिभमा चाहिँ भनेको active natural, active artificial, अनि प्यासिभमा चाहिँ प्यासिभ नेचुरल अनि प्यासिभ आर्टिफिसियल हुन्छ। अब एक्टिभ नेचुरलमा चाहिँ के हुन्छ त भन्दाखेरि रोग लागेपछि प्राप्त हुने इम्युनिटी भयो होइन। एक्टिभ नेचुरल चाहिँ भनेको एक्टिभ चाहिँ एक्टिभ हो, तर नेचुरल रूपमा भनेपछि रोग लागेपछि प्राप्त हुने भयो। एक्टिभ आर्टिफिसियल भनेको चाहिँ फेरि खोपबाट प्राप्त हुने भयो। एक्टिभ चाहिँ हो तर खोपबाट त प्राप्त हुने इम्युनिटीलाई चाहिँ एक्टिभ आर्टिफिसियल भयो। त्यसै गरी गएर प्यासिभ नेचुरल भनेको चाहिँ आमाबाट बच्चामा प्राप्त हुने इम्युनिटीलाई चाहिँ प्यासिभ अनि त्यस पछाडि नेचुरली हो भनेर भन्छ। अब त्यसै गरेर प्यासिभ आर्टिफिसियल भनेर भन्छ, यो चाहिँ इम्युनोग्लोबिनबाट प्राप्त हुने भयो, इम्युनोग्लोबिनबाट प्राप्त हुने भयो। यसो गरेर इम्युनिटी चाहिँ जम्मा दुई प्रकारको हुन्छ, दुई प्रकारको हुने। अब त्यस पछाडि नेचुरल र अर्को एक्वायर्ड अथवा स्पेसिस भनेर भन्छ। स्पेसिसमा पनि दुई प्रकारको, एउटा आर्टिफिसियल एउटा नेचुरली हुने। त्यसो अब यो रोग लागेपछि प्राप्त हुने भनेको चाहिँ एक्टिभ नेचुरल भयो। प्यासिभ नेचुरल भनेको आमाबाट बच्चामा प्राप्त हुने मिल्कहरूबाट। त्यस पछाडि एक्टिभ आर्टिफिसियल भनेको खोपबाट, अनि प्यासिभ आर्टिफिसियल भनेको चाहिँ इम्युनोग्लोबिनबाट भयो।
अर्को mother to child transmission through the immunoglobulin भनेर भन्छ होइन। आमाबाट बच्चामा ट्रान्समिसन हुने इम्युनोग्लोबिन। इम्युनोग्लोबिन जम्मा 5 प्रकारको हुन्छ, GAMED गेमेट भनेर आउँछ। अब सुरुमा भएको आइजिजी भनेको चाहिँ लोवेस्ट मलिकुलर होइन, मोस्ट एबाउन्डेड सबैभन्दा धेरै मात्रामा पाउने, प्लासेन्टा क्रसेस गर्ने, प्लासेन्टा क्रस गरेपछि आमाबाट बच्चामा पाउने भइहाल्यो। प्लासेन्टा क्रस गर्नु भनेको नै आमाबाट बच्चामा पाउनु त्यो भयो। आइजिएम भनेको चाहिँ रिसेन्ट इन्फेक्सनहरूमा बढ्ने खालको इम्युनोग्लोबिन भयो, आइजिएमहरू भयो होइन। अनि हाइएस्ट मलिकुलर, लोएस्ट मलिकुलर भनेको आइजिजी भनेको हाइएस्ट मलिकुलर भनेको चाहिँ आइजिएम भयो होइन। अनि रिसेन्ट इन्फेक्सन, कुनै पनि रोगको इन्फेक्सन हुँदाखेरि फर्स्टमा चाहिँ डिफेन्स मेकानिजमको रूपमा देखाउने चाहिँ सबभन्दा पहिला चाहिँ आइजिएमले देखाउँछ। रिसेन्ट इन्फेक्सन, यो चाहिँ रिसेन्ट इन्फेक्सन अनि त्यस पछाडि हाइएस्ट मलिकुलर, रिसेन्ट इन्फेक्सन र हाइएस्ट मलिकुलरमा आइजिएम भयो। यो चाहिँ भनेको लोएस्ट मलिकुलर अनि त्यस पछाडि प्लासेन्टा क्रस, प्लासेन्टा क्रस भएपछि मदर टु चाइल्ड भइहाल्यो होइन, मदर टु चाइल्ड त्यतिकै भइहाल्यो। अनि त्यस पछाडि मोस्ट एबाउन्डेड भनेको 80% पाउँछ, यो चाहिँ सबभन्दा बढी मात्रामा पाउने इम्युनोग्लोबुलिन भनेको चाहिँ आइजिजी भयो, 80% भयो। यो तिन चारवटा कुराहरू सम्झिँदा भयो, lowest molecular, placenta cross, mother to child, त्यस पछाडि मोस्ट एबाउन्डेड 80%। आइजिएम भनेको रिसेन्ट इन्फेक्सनमा हाइएस्ट मलिकुलर। आइजिई भनेको चाहिँ एलर्जिक कन्डिसनमा अनि त्यस पछाडि एनाफाइलेटिक रियाक्सनहरूमा, त्यस पछाडि गएर यो चाहिँ सर्ट लाइफ, यसको चाहिँ सर्ट लाइफ भनेको छोटो अवधिको हुन्छ। यो अस्ति ल्याब असिस्टेन्टलाई सोधेको क्वेसन, ल्याब असिस्टेन्टलाई बागमती प्रदेश गण्डकी प्रदेशमा सोधेको सर्टेस्ट आइपी भनेको चाहिँ कुनको हुन्छ भन्दाखेरि आइजिई को चाहिँ सर्टेस्ट इन्क्युबेसन पिरियड हुन्छ आइजिजी। अब अर्को छ आइजिए छ। आइजिए भनेको चाहिँ यो चाहिँ अब बडी सेक्रेसनबाट पाउने खालको भयो होइन। बडी सेक्रेसनमा पाउने जति पनि बडी सेक्रेसनमा मिल्क, टियर, स्यालिभा, युरिन होइन, त्यस पछाडि गएर स्विट, पसिना, जति पनि चिज छन् पाउने भनेको चाहिँ यो आइजिए हो। त्यस्तै गरेर अर्को एउटा छ प्राइमरी डिफेन्स मेकानिजमको रूपमा चाहिँ यसले काम गर्ने काम गर्छ। Primary defence mechanism at the local mucosa भनेर भन्छ होइन। प्राइमरी डिफेन्स मेकानिजमको रूपमा पनि काम गर्ने काम चाहिँ आइजिएले गर्ने काम गर्छ। प्राइमरी डिफेन्स मेकानिजमको रूपमा कसले काम गर्छ भन्दाखेरि आइजिएले काम गर्ने र बडी सेक्रेसनमा जति पनि बडी सेक्रेसन तरल पदार्थ छ यसबाट पाउने भनेको चाहिँ आइजिए भयो। भनेपछि मदर टु चाइल्ड ट्रान्समिसन भनेको त यही भयो। हाइएस्ट मलिकुलर वेट कुन हुन्छ भन्दाखेरि अघि पनि भने हाइएस्ट मलिकुलर वेट र त्यस पछाडि गएर रिसेन्ट इन्फेक्सनमा फर्स्ट डिफेन्स मेकानिजमको रूपमा काम चाहिँ पहिला चाहिँ कुन चाहिँ इन्फेक्सन हुँदाखेरि कुन इम्युनोग्लोबिन चाहिँ एक्टिभ भएको हुन्छ भन्दाखेरि आइजिएम चाहिँ एक्टिभ भएको हुन्छ भनेर बुझ्नुपर्ने हुन्छ। Which type immunoglobulin shortest incubation period, तलका मध्ये कुन चाहिँ इम्युनोग्लोबिनको आयु कम हुन्छ भन्दाखेरि अब यो चाहिँ एलर्जिक इन्फेक्सनमा, पारासाइटिक इन्फेक्सनहरूमा, एलर्जिक रियाक्सनहरूमा, त्यसै गरेर सर्टेस्ट हाफ लाइफ भनेर भन्छ। सर्टेस्ट इन्क्युबेसन पिरियड भन्दा पनि सर्टेस्ट हाफ लाइफ क्या, उसको चाहिँ जिन्दगी नै आधा छ अरे क्या यसको चाहिँ, त्यस्तो खालको। आइजिए भनेको अब highest lowest molecular, placenta cross, mother to child सबैभन्दा मोस्ट एबाउन्डेड भयो। आइजिएम भनेको चाहिँ रिसेन्ट इन्फेक्सनमा, अनि त्यसपछि हाइएस्ट मलिकुलर, अनि आइजी भनेको चाहिँ एलर्जिक इन्फेक्सन, पारासाइटिक इन्फेक्सनहरूमा, एनाफाइलेक्टिक रियाक्सनहरूमा, त्यसपछि हाफ लाइफ उसको जिन्दगी कम। आइजिडी भनेको त्यस पछाडि भनेको आइजिडी।
भगवान हजुरका लागि हो अनि माता पिताका लागि हो।
कर्म गर्छौँ, गरेको साधनाको
यो प्रश्नको उत्तरमा चाहिँ सबैभन्दा फर्स्ट अप्सनमा
पत्रको भजन कीर्तनमा हुन्छौँ।
यो,
त्यो दिनको हाम्रो पूर्ण
त्यस पछाडि दोस्रो नम्बरको अप्सनमा यो
चलायमान भइरहेको छ।
हाल्फ लाइफ,
यो यहाँहरू पनि सहभागी हुनुहोस्। आफूलाई पाइक पर्ने समयमा काठमाडौँ स्थित पशुपतिनाथ भगवानको प्राङ्गण त्यहाँ सुमार्गी भएको पक्षबाट
हाल्फ लाइफ भनेर आयो भने पहिलो प्राथमिकता भनेको आइजी, दोस्रो प्राथमिकता भनेको आइजिडी भनेर बुझ्नुपर्ने हुन्छ।
आफूलाई पाइक पर्ने 5 पनि दान गर्नुभएको छ। झोलीमाला भन्नुभएको थियो, झोलीमाला
सेकेन्डरी एट्याक रेट अफ मिजल्सको सेकेन्डरी एट्याक
दान गर्नलाई अलि हतार
पर्टुसिसको 90% भन्दा माथि हुन्छ, पर्टुसिसको 90% भन्दा माथि हुन्छ। त्यसै गरेर चिकन पक्सको लगभग 90% हुन्छ। त्यसै गरेर अर्को छ मम्सको 86% हुन्छ मम्स, मिजल्सको 80% हुन्छ। त्यस पछाडि गएर स्मल पक्सको भनेको 30 देखि 45% हुन्छ।
बनाउन सक्नु हुँदैन। एक हात अवश्य घर आमा, घर घरबाट घर आमा, आमै सबैको तर्फबाट
अर्को भनेको एउटा पर्टुसिस भइहाल्यो होइन, यो चाहिँ पर्टुसिसको भइहाल्यो, यो
धेरै वक्तव्य नभइरह सबै सबैले नाम
पर्टुसिसको लगभग हुन्छ। त्यस पछाडि अर्को छ चिकन पक्स,
धेरै पुरा मिठो नाच्ने हो। अब धेरै नाच्ने भजनमा पनि आनन्द लिनुहुन्छ।
चिकन पक्स,
हामी हिजो लगभग लगभग चितवनसम्म आइपुगेका छौँ।
चिकन पक्सको चाहिँ 90% मात्रै भनेर भन्छ।
हजुर, त्यसरी सबै चिजको समायोजन गरेर
चिकन पक्सको 90%। अनि त्यस पछाडि यो भनेको मम्सको भयो,
नेपाली घर घरमा।
अनि यो भनेको चाहिँ स्मल पक्सको, स्मल पक्स भनेपछि यसको उत्तर चाहिँ यही नै भयो। तलका मध्ये कुन चाहिँ टिबीको औषधिले अन्य औषधिसँगको ड्रग रेसिस्टेन्ट हुनबाट बचाउँछ भनेर भन्छ होइन। ड्रग रेसिस्टेन्ट हुने भनेको चाहिँ इथाम्बुटोल हो। अब आइसोनियाजाइड भनेको चाहिँ कस्तो छ भने आइसोनियाजाइड भनेको पेरिफेरल न्युराइटिस गराउने हो होइन, जसमा चाहिँ भिटामिन B6 दिनुपर्ने हुन्छ। अनि त्यस पछाडि गएर यो चाहिँ 5 mg पर केजी बडी वेटको दरले दिने हो। रिफाम्पिसिन भनेको 10 mg पर केजी बडीको वेटको दरले दिने। यसले चाहिँ यो औषधि खाली पेटमा खाने औषधि कुन हो भनेर सोध्यो भने रिफाम्पिसिन हो। त्यसै गरेर अर्को छ, यसले चाहिँ रेड कलर युरिन अथवा ओरेन्ज कलर युरिन गराउने काम चाहिँ रिफाम्पिसिनले गर्छ भने पाइरिजिनामाइड भनेको चाहिँ यसले चाहिँ 3B blood brain barrier cross गर्न सक्ने क्षमता पनि यसले गर्छ। अनि टिबी मेनिन्जाइटिसहरूमा प्रयोग हुने औषधि पनि पाइरिजिनामाइडै हो होइन। अब पाइरिजिनामाइडको साइड इफेक्ट के हो त? अरूको रेड कलर हो, यसकोले चाहिँ पेरिफेरल न्युराइटिस हो भनेदेखि पाइरिजिनामाइडको चाहिँ साइड इफेक्ट भनेको गाउट, बाथ गराउने काम गर्छ। बाथ कुनै पनि एन्टिट्युबरकुलोसिसको ड्रग खाइराखेको मान्छेले हात खुट्टा दुख्यो, घुँडा दुख्यो भनेर भन्छ भने उसलाई चाहिँ कुन औषधिको असर हुन सक्छ भनेर सोध्यो भने पाइरिजिनामाइडको असर हुन सक्छ भनेर बुझ्नुपर्ने हुन्छ। पाइरिजिनामाइडको साइड इफेक्ट भनेको गाउट हो। इथाम्बुटोल भनेको चाहिँ इथाम्बुटोल ब्याक्टेरियोस्ट्याटिक हो, अरू सबै ब्याक्टेरियोसाइडल हो भने इथाम्बुटोल भनेको ब्याक्टेरियोस्ट्याटिक हो। त्यसै गरेर अर्को 6 वर्षभन्दा मुनिका बच्चालाई चलाउन नमिल्ने इथाम्बुटोल हो। ईबाट आईमा असर गर्ने भनेको आँखामा असर गर्ने भनेको इथाम्बुटोल हो। अनि त्यस पछाडि अप्टिक न्युराइटिस गराउने इथाम्बुटोल, आँखामा असर गर्ने भनेको अप्टिक भइहाल्यो होइन। त्यसै गरेर अर्को पनि छ यसको भनेको यही टिबी औषधि रेसिस्टेन्ट हुनबाट बचाउने काम पनि इथाम्बुटोलले नै गर्छ। इथाम्बुटोलको के के भयो? ब्याक्टेरियोस्ट्याटिक भयो, त्यस पछाडि गएर भनेको ब्याक्टेरियोस्ट्याटिक, 6 वर्षभन्दा मुनिका बच्चालाई चलाउन नमिल्ने, त्यसै गरेर आँखामा असर गर्ने अनि रेसिस्टेन्ट हुनबाट बचाउने भनेर भन्छ। अर्को एउटा स्टेप्टोमाइसिन पनि छ। स्टेप्टोमाइसिन इन्जेक्टेड फर्म हो, अहिले चाहिँ हटाएको छ। स्टेप्टोमाइसिनको साइड इफेक्ट भनेको अटोटक्सिसिटी हो। प्रेग्नेन्सीलाई चलाउन नमिल्ने औषधि स्टेप्टोमाइसिन हो। अब पछि पछि भन्दै जाउँला अझै फेरि।
Which of the antituberculosis drug 3B blood brain barrier cross गर्न सक्छ भनेर भन्छ, होइन? ब्लड ब्रेन बेरियर क्रस गर्न सक्ने भनेको चाहिँ पाइरिजिनामाइडले चाहिँ ब्लड ब्रेन बेरियर क्रस गर्न सक्छ। यो चाहिँ टिबी मेनिन्जाइटिसहरूमा पनि युज हुन्छ। स्टेप्टोमाइसिन भनेको यहाँ आएछ। स्टेप्टोमाइसिन भनेको इन्जेक्टेड फर्म हो, प्रेग्नेन्सीलाई चलाउन मिल्दैन। यसको असरले चाहिँ कानमा असर गर्छ। रिफाम्पिसिन भनेको चाहिँ रेड कलर युरिन अथवा ओरेन्ज कलर युरिन गराउने खाली पेटमा खाने औषधि रिफाम्पिसिन हो भने आइसोनियाजिड भनेको चाहिँ यसले पेरिफेरल न्युराइटिसहरू गराउँछ भनेर भन्छ।